नमस्कार, OMG technical YouTube च्यानलमा स्वागत छ। म सानु राजा। आज हामीले नेपाली सेना सैन्य पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको नमुना सेट 3 लिएर आएका छौँ। आशा छ हजुरहरूले अघिल्ला भिडियोहरू सेट 1 र सेट 2 पनि हेरिसक्नु भएको छ। यदि हेर्नु भएको छैन भने भिडियो माथि आई आइकनमा आएको छ, हेर्नुहोला। आज हामीले सेट 3 लिएर आएका छौँ। सेट 3 मा पनि आज हामीले वस्तुगत प्रश्नहरू 50 वटा लिएर आएका छौँ। हामीले बारम्बार भनिरहेका छौँ, उत्तर पुस्तिकामा अनिवार्य रूपमा क्वेसन की लेख्नुपर्ने हुन्छ। क्वेसन की नलेखेको खण्डमा उत्तर पुस्तिका रद्द गरिनेछ। परीक्षामा क्यालकुलेटर मोबाइल प्रयोग गर्न पाइने छैन। प्रत्येक सेक्सनको उत्तर छुट्टा छुट्टै उत्तर पुस्तिकामा लेख्नुपर्ने हुन्छ, अन्यथा उत्तर पुस्तिका रद्द गरिनेछ। र सेट 3 मा अब सुरु गरौँ, हामी क्वेसनतर्फ लागौँ। क्वेसनतर्फ लाग्नुभन्दा अगाडि आजसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गर्नुहोला। आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू लिएर आउनेछौँ। तबसम्मको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साथैमा रहेको बेल आइकन पनि दबाउनुहोला, ताकि हाम्रो भिडियो आगामी दिनहरूमा हजुर सामु सजिलै पुगोस्। अब सुरु गरौँ प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 मा रहेको छ, कर्णाली प्रदेशमा कति जिल्ला रहेका छन्? ए 11, बी 12, सी 14, डी 10। यसको सही एन्सर हो डी 10। प्रश्न नम्बर 2, सार्कका निम्न सदस्य राष्ट्रहरूमध्ये सबैभन्दा पछि सार्क सदस्य भएको राष्ट्र कुन हो? A Sri Lanka, B Maldives, C Bangladesh, D Afghanistan. यसैको सही एन्सर हो डी अफगानिस्तान। 3, श्रीलङ्काको राजधानी कहाँ हो? A Dhaka, B New Delhi, C Colombo, D Islamabad. यसको सही एन्सर हो सी कोलम्बो। प्रश्न नम्बर 4, दिएका मध्ये सबैभन्दा तल्लो दर्जा कुन हो? सेनानी, सहायक सेनानी, सहसेनानी, उपसेनानी। यसको सही एन्सर हो ए सेनानी। प्रश्न नम्बर 5, दिएका मध्ये नेपाली सेनाको कुन पद अधिकृत सरह पद हो? ए सिपाही, बी प्युठ, सी हुद्दा, डी सेनानी। यसको सही एन्सर हो डी सेनानी। प्रश्न नम्बर 6, चन्द्र अङ्कित दर्जानी चिन्ह नेपाली सेनाको कुन दर्जाको दर्जानी चिन्ह हो? ए जमदार, बी सुबेदार, सी अमलदार, डी हुद्दा। यसको सही एन्सर हो बी सुबेदार। प्रश्न नम्बर 7, नेपाली सेनामा अर्धचन्द्र र सूर्य दर्जानी चिन्ह कुन दर्जाको दर्जानी चिन्ह हो? ए सुबेदार, बी अमलदार, सी प्रमुख सुबेदार, डी जमदार। यसको सही एन्सर हो सी प्रमुख सुबेदार। प्रश्न नम्बर 7, नेपालको संविधान बमोजिम नेपाली सेनाको डट राष्ट्रपति हुने व्यवस्था छ। ए परमाधिपति, बी महाधिपति, सी सेनापति, डी महासेनापति। यसको सही एन्सर हो ए परमाधिपति। ओती भएर छ साथीहरू, परमाधिपति हो है। प्रश्न नम्बर 9, राष्ट्रपतिले कसको सिफारिसमा प्रधान सेनापतिको पदमुक्त गर्ने व्यवस्था छ? ए उपराष्ट्रपति, बी मन्त्री परिषद, सी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, डी रक्षा मन्त्रालय। यसको सही एन्सर हो बी मन्त्री परिषद। प्रश्न नम्बर 10, सैनिक ऐन 2063 बमोजिम सोको क्षेत्राधिकारभित्र तलका मध्ये कुन पर्दैन? ऐन अनुसार नेपाली सेनामा नियुक्ति कर्मचारीहरू, बी नेपाली सेनामा नियुक्ति हुन छानिएका कर्मचारीहरू, सी नेपाली सेनाबाट अवकाश प्राप्त कर्मचारीहरू, डी नेपाली सेनाको काममा जाने र गैर सैनिक व्यक्तिहरू। साथीहरू यसको सही एन्सर हुन्छ सी नेपाली सेनाबाट अवकाश प्राप्त कर्मचारीहरू। प्रश्न नम्बर 11, सैनिक ऐन 2063 बमोजिम दिएका कुन अवस्थामा नेपाली सेनामा नियुक्ति हुने अयोग्य अवस्था अन्तर्गत पर्दैन? ए गैर नेपाली नागरिक, बी मानव अधिकार हनन कसुरदार ठहरिएको, सी नैतिक पतन देखिने गरी फौजदारी अभियोगमा कसुरदार ठहरिएको, डी भविष्यमा सरकारी सेवाका निम्ति अयोग्य नठहरिने गरी बर्खास्त भएको। यसको सही एन्सर हुन्छ साथीहरू डी भविष्यमा सरकारी सेवाका निम्ति अयोग्य नठहरिने गरी बर्खास्त भएको। 12, सैनिक नियमावली 2069 बमोजिम प्रधान सेनापतिको अध्ययन विधा बाहेक अन्य विधा कसले स्वीकृत गर्ने व्यवस्था छ? ए रक्षा सचिव, बी रक्षा मन्त्री, सी गृह सचिव, डी राष्ट्रपति। यसको सही एन्सर हुन्छ बी रक्षा मन्त्री। प्रश्न 13, नेपाली सेनाको सिपाही कति वर्ष पुगेपछि अवकाश जान पाउने व्यवस्था छ? ए 40 वर्ष, बी 45 वर्ष, सी 46 वर्ष, डी 47 वर्ष। यसको सही एन्सर हुन्छ सी 46 वर्ष। प्रश्न number 14, she has dot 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 on rupee sworn. A A, B N, C the, D।
बाई। यसको सही आन्सर हुन्छ ए ए। प्रश्न number 15, she did dot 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 MA in Nepali. A A, B N, C the, D by. यसको सही आन्सर हुन्छ बी एन। प्रश्न number 16, dot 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 heart pumps the blood in our body. A A, B N, C the, D no article. यसको सही आन्सर हुन्छ सी the. प्रश्न number 17, the cat sat dot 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 the pillow. A A, B N, C on, D the. यसको सही आन्सर हुन्छ सी अन। प्रश्न number 18, my friend goes to office dot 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 bus. A by, B the, C with, D the. यसको सही आन्सर हुन्छ ए बाई। प्रश्न number 19, she lives dot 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 Kathmandu. A A, B in, C on, D the. यसको सही आन्सर हुन्छ बी इन। प्रश्न number 20, plural form of man is a men, B mens, C mens, D womens. यसको सही आन्सर हुन्छ ए मेन। प्रश्न number 21, what is the plural of child? A childs, B children, C childrens, D childs. यसको सही आन्सर हुन्छ बी चिल्ड्रेन। प्रश्न number 22, he receive an honour as chief guest in an example of simple present, simple past, simple future, D none of the above. यसको सही आन्सर हुन्छ A simple present. I meet him later. Change this sentence into simple future tense. I will meet him later. I will meet him later. C I meet him later. D none of the above. यसको सही आन्सर हुन्छ B I will meet him later. प्रश्न नम्बर 24, रु 248 चारजनामा भाग लगाउँदा प्रत्येक व्यक्तिको भागमा कति पर्छ? ए 58, बी 60, सी 62, सी 65। यसको सही आन्सर हुन्छ सी 62। प्रश्न नम्बर 25, 11लाई 11ले गुणन गर्दा गुणनफल कति हुन्छ? ए 121, बी 123, सी 144, डी 145। यसको सही आन्सर हुन्छ ए 121। प्रश्न नम्बर 26, यदि x प्लस 3 बराबर 44 भए x को मान कति हुन्छ? ए 40, बी 41, सी 42, डी 43। यसको सही आन्सर हुन्छ बी 41। प्रश्न नम्बर 27, श्यामले प्रति दर्जन रु 60 का दरले 4 दर्जन केरा किनेछ। उसले बजारमा लगेर प्रति दर्जन रु 50 का दरले बेच्दा उसलाई कति नोक्सान हुन्छ? ए 30, बी 40, सी 50, डी 60। यसको सही आन्सर हुन्छ बी 40। प्रश्न नम्बर 28, 200 को 75% तलका मध्ये कुन हो? ए 130, बी 150, सी 140, डी 155। यसको सही आन्सर हुन्छ बी 150। प्रश्न नम्बर 29, ताती, बथान र झुप्पो जस्ता शब्दहरू डट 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 हुन्। ए भाववाचक, बी जातिवाचक, सी समूहवाचक, डी द्रव्यवाचक। यसको सही आन्सर हो सी समूहवाचक। प्रश्न नम्बर 30, तिमी कहाँ डट डट आएका हौ? ए लाई, बी ले, सी बाट, डी को। यसको सही आन्सर हुन्छ सी बाट। प्रश्न नम्बर 31, तलका मध्ये कुन शब्द नाम हो? ए मेरी, बी उनी, सी कलम, डी जाऊ। यसको सही आन्सर हो सी कलम। प्रश्न नम्बर 32, कुनै केराको गुण वा दोष छुट्याउने शब्दलाई नेपाली व्याकरणमा के भनिन्छ? ए नाम, बी सर्वनाम, सी विशेषण, डी विभक्ति। यसको सही आन्सर हो सी विशेषण। प्रश्न नम्बर 33, तलका मध्ये सर्वनाम कुन हो? ए माया, बी दिपा, सी तपाई, डी स्थान। यसको सही आन्सर हो सी तपाई। प्रश्न नम्बर 34, तलका मध्ये कुन द्वितीय विभक्ति हो? ए द्वारा, बी कुन, सी बाट, डी लागि। यसको सही आन्सर हो डी लागि। प्रश्न नम्बर 35, मोहनले रमेश डट डट रु 5000 सापटी दियो। ए ले, बी लाई, सी द्वारा, डी बाट। यसको सही आन्सर हुन्छ बी लाई। मोहनले रमेशलाई 5000 रुपैयाँ सापटी दियो। प्रश्न नम्बर 36, तल दिएका वाक्य मध्ये बहुवचनयुक्त वाक्य भएको विकल्प तलका मध्ये कुन सही छ? ए तिम्रा बुबा आमा गाउँबाट आउँदै हुनुहुन्छ। बी राजु कोमल हृदय भएको व्यक्ति हो। सी उनले घरका लागि टेलिभिजन किनिन्। डी हरि राम्रो विद्यार्थी हो। यसको सही आन्सर हुन्छ ए तिम्रा बुबा आमा गाउँबाट आउँदै हुनुहुन्छ। प्रश्न नम्बर 37, केटोहरूको एक वचन के हुन्छ? ए केटा, बी केटा, सी केटी, डी माथिका सबै। यसको सही आन्सर हुन्छ केटो हो है, बी केटो हो, केटा केटा भएछ, बी केटो। प्रश्न नम्बर 38, उन्नतिको विपरीतार्थक शब्द देखाएका मध्ये कुन हो? ए प्रगति, बी सफल, सी अवउन्नति, डी समृद्धि। उन्नतिको विपरीतार्थक शब्द सी अवउन्नति हो। प्रश्न नम्बर 39, हर्षको विपरीतार्थक शब्द कुन हो? ए खुसी, बी विस्मात, सी रोदन, डी आनन्द। यसको सही आन्सर हुन्छ बी विस्मात। प्रश्न नम्बर 40, नेपालको मध्य पहाडी लोकमार्ग सुरु भएको जिल्ला र अन्तिम बिन्दु भएको जिल्ला कुन हो? A Panchthar Baitadi, B Ilam Dadeldhura, C Panchthar Darchula, D Panchthar Bajhang. यसको सही आन्सर हुन्छ ए पाँचथर बैतडी। प्रश्न नम्बर 41, पृथ्वी राजमार्ग कुन देशको सहयोगमा बनेको हो? A Bharat, B Japan, C बेलायत, डी चीन। यसको सही आन्सर हुन्छ डी चीन। प्रश्न नम्बर 42, तलका मध्ये कुन सप्तकोशीको सहायक नदी होइन? A Arun, B Tamor, C Tila, D Likhu. यसको सही आन्सर हुन्छ सी तिला। तिला नदी कर्णाली नदीको सहायक नदी हो। प्रश्न नम्बर 43, तलका मध्ये कोशी प्रदेशमा पर्ने जिल्ला कुन हो? झापा, काठमाडौँ, चितवन, बारा। यसको सही आन्सर हुन्छ ए झापा। प्रश्न नम्बर 44, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? ए सगरमाथा राष्ट्रिय निकुञ्ज, बी चितवन राष्ट्रिय निकुञ्ज, सी बर्दिया राष्ट्रिय निकुञ्ज, डी से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज। सही आन्सर हुन्छ डी से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। प्रश्न नम्बर 45, अर्नाको लागि प्रसिद्ध क्षेत्र दिएका मध्ये कुन हो? ए बर्दिया राष्ट्रिय निकुञ्ज, बी सगरमाथा राष्ट्रिय निकुञ्ज, सी लाङटाङ राष्ट्रिय निकुञ्ज, डी कोशी टापु वन्यजन्तु आरक्ष। यसको सही आन्सर हुन्छ डी कोशी टापु वन्यजन्तु आरक्ष अर्नाको लागि प्रसिद्ध क्षेत्र हो। प्रश्न नम्बर 46, तल दिएका कुन जिल्ला भित्री मधेसमा पर्दैन? A Udaipur, B Makwanpur, C Dang, D Banke. यसको सही आन्सर हुन्छ डी बाँके। बाँके जिल्ला भित्री मधेसमा पर्दैन। प्रश्न नम्बर 47, ताल्चा विमानस्थल कुन जिल्लामा पर्दछ? A Mugu, B Humla, C Kalikot, D Dolpa. यसको सही आन्सर हुन्छ ए मुगु। मुगुमा ताल्चा विमानस्थल पर्दछ। 48, नेपालको राष्ट्रिय गानको सङ्गीतकार को हुन्? A Shambhujit Baskota, B Ambar Gurung, C Pradeep Kumar Rai Byakul Maila, D Pashupati Sharma. यसको सही आन्सर हुन्छ बी अम्बर गुरुङ। अम्बर गुरुङ नेपाली राष्ट्रिय गानका सङ्गीतकार हुन्। प्रश्न नम्बर 49, नेपालको राष्ट्रिय झण्डाको रङ प्रश्न नम्बर 49, नेपालको राष्ट्रिय रङ कुन हो? ए रातो, बी निलो, सी सिमरिक, डी बैजनी। यसको सही आन्सर हुन्छ सी सिमरिक नेपालको राष्ट्रिय रङ हो। 50, नेपालको राष्ट्रिय झण्डामा रहेको सूर्यमा कतिवटा कोण छन्? ए 8, बी 10, सी 12, डी 16। यसको सही आन्सर हुन्छ सी 12। नेपालको राष्ट्रिय झण्डाको सूर्यमा 12वटा कोण र चन्द्रमामा 8वटा कोण छन्, यो याद गर्नुहोला साथीहरू। प्रश्न नम्बर 51, यसमा 50वटा प्रश्न हुनुपर्ने ठाउँमा एउटा प्रश्न थप गरेको छु, 51वटा प्रश्न राखिदिएको छु मैले। नेपालमा सबैभन्दा पछि नामाकरण भएको प्रदेश कुन हो? A Koshi, B Lumbini, C Karnali, D Bagmati. यसको सही आन्सर हुन्छ ए कोशी। यसमा 3वटा मात्रै मैले अप्सन राखेको छु। आजको लागि यति नै। आगामी दिनहरूमा यस्तै यस्तै भिडियो लिएर आउनेछु, तबसम्मको लागि छुट्टिन चाहन्छु। यदि अहिलेसम्म पनि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब अनिवार्य गर्नुहोला। आगामी दिनहरूमा यस्तै यस्तै भिडियो लिएर आउनेछु, तबसम्मको लागि बिदा दिन चाहनुहुन्छ। यदि आजसम्म मैले वस्तुगत मात्रै प्रश्न बनाएको छु, आगामी दिनहरूमा विषयगत पनि प्रश्न बनाएर ल्याउनु पर्यो भन्ने माग छ भने चाहिँ कमेन्टमा गएर विषयगत पनि प्रश्न बनाउनु पर्यो भनेर लेख्नुहोला। आगामी दिनहरूका लागि यस्तै यस्तै भिडियो लिएर आउनेछु भन्दै आजका लागि छुट्टिन्छु। हस्त धन्यवाद। जय नेपाल, जय नेपाली सेना,